दिने भन्दा पनि म के मत दिने स्वतन्त्र अधिकार हो। जसलाई पार्टी चलाउनको लागि सक्षम छ, जसले पार्टीमा त्याग गरेको छ, जो पार्टीमा सङ्घर्षरत छ, त्यो व्यक्तिलाई आम मतदाताहरूले चुन्नुहुनेछ भनेर विश्वास छ। र मैले निर्वाचित भए पश्चात कङ्ग्रेसलाई परिवर्तनकारी भूमिकामा लग्ने र काङ्ग्रेसलाई समुन्नत कङ्ग्रेस बनाउने र आजसम्म रौतहट जिल्लामा विगतका दिनमा देखिएका गुटगत स्वार्थ, गुटगत गुटबन्दीको चाहिँ अन्त्य गराउने मेरो प्रमुख अभियान यसमा रहनेछ। जुन रौतहटमा अहिले बिना गुटको प्रतिस्पर्धा भइरहेको छ, यो निरन्तर रहिरहन्छ। अहिलेको प्रतिस्पर्धा बिना गुटको प्रतिस्पर्धा हो, यो अहिले देखिएको छ। यसमा म आफै पनि सफल ठानेको छु। जुन केन्द्रको 14औं महाधिवेशनमा दुईटा गुटका उम्मेदवार हुनुभएको थियो, यो रौतहट जिल्लामा दुईटा गुटको उम्मेदवार हुनु भएन। यो कारणले पनि अब यसमा गुटको अन्त्य गर्ने एउटा बाटो अघि बढेको छ र यसलाई भोलिका दिनमा पनि यो गुटको अन्त्य गर्ने, साथीभाइलाई गुटप्रति आरोप प्रत्यारोप गर्ने कार्यमा चाहिँ मैले एकदम समुन्नत कङ्ग्रेस बनाउने र कङ्ग्रेसमा इमान्दारपूर्वक लागेका कार्यकर्ता, पिछडिएका कार्यकर्ता, धनी होस् गरिब होस्, धोती लाउने टोपी लाउने सबैलाई समावेशीकरण गरेर सबैको सम्मान हुने गरी काङ्ग्रेस चलाउने, युवालाई अगाडि बढाउने र वृद्ध पार्टीमा रहेका अनुभव भएकाहरूसँग अनुभव लिएर पार्टीलाई चाहिँ अगाडि बढाउने उद्देश्यका साथ मेरो उम्मेदवारी जितेन्द्र यादवको प्यानलमा सचिव पदमा मैले उम्मेदवारी दिएको हो। यो उम्मेदवारी यो होइन कि कङ्ग्रेसमा भोलि आइसकेपछि यो मान्छे त्यो मान्छे मत दियो दिएन भन्ने होइन। मत दिने र मत नदिनेको बराबरी अधिकार मैले लिनेछु। मत दिनेको पनि त्यत्तिकै सम्मान गर्दैछु र मलाई मत नदिनेहरूलाई अझ धेरै सम्मानका साथ उहाँहरूको इच्छा आकाङ्क्षा र पार्टीभित्रको लगानी सबै मूल्याङ्कन गरेर पार्टीमा आउने नआउने सबैलाई एकत्रित गरेर अगाडि बढ्ने नै मेरो प्रमुख चाहिँ एजेन्डा हो। म यसैमा एकदम प्रतिबद्ध रहनेछु र मैले जुन कुरा गरिरहेको छु पार्टीभित्रको, त्यो पार्टीभित्रमा भोलिका दिनमा म कुनै पनि हालतमा सङ्घर्ष गरेर, म हिजो गुनासो सुनाउने ठाउँमा थिएँ, आज गुनासो सुन्ने ठाउँमा जाँदैछु। त्यो गुनासो सुन्ने ठाउँमा गइसकेपछि सबै साथीहरूको गुनासो सुनेर आफूले गर्न सक्ने, म केन्द्रीय सदस्य या महामन्त्री या पार्टी सभापतिको उम्मेदवार होइन, म एउटा जिल्लाको सचिव उम्मेदवार हो। त्यो जिल्लाको सचिव भएर गर्न सक्ने काम कर्तव्य अधिकारमा म एक इन्ची पनि चुक्ने छैन र कसैलाई पनि मेरो उपस्थितिले, मेरो कारणले या मैले गर्दा साथीभाइहरूलाई चाहिँ पार्टीभित्र राहत हुन्छ भने म जस्तो मूल्य पनि चुकाउन म तयार हुनेछु। यो मेरो उम्मेदवारी यसैका लागि।
अनि जुन प्यानलबाट तपाईँले उम्मेदवारी दर्ता गराउनु भयो जितेन्द्र यादवजीको प्यानलबाट, उहाँको जित कतिको तपाईँलाई लागिरहेछ? उहाँको जित सुनिश्चित छ?
यस्तो उहाँको जित सुनिश्चित छ, किनभने एउटा अहिले कस्तो आयो भने अहिले परिपाटी चाहिँ हामीले के गर्यौँ भने परिपाटी हामीले देख्यौँ युवाहरूको वर्चस्व छ नेपाली कङ्ग्रेसभित्र, युवाहरूको चाहना धेरै छ नेपाली कङ्ग्रेसमा। हामीले केन्द्रीय महाधिवेशनमा यो देखेर आएका छौँ। हामीले हिजो केन्द्रीय महाधिवेशन पनि परिवर्तनकारी शक्ति भनेर एउटा समूहको नेतृत्व गर्यो, त्यो समूहलाई समर्थन गरेको हो र त्यही समूह अन्तर्गतको परिवर्तन अब कङ्ग्रेस अब केन्द्रमा मात्रै होइन, जिल्लामा, वार्डमा, नगरमा, क्षेत्रमा, प्रदेशमा सबै ठाउँमा परिवर्तन गर्न युवा चाहिन्छ। जितेन्द्र यादव एउटा युवा हो, उसँग मेरो सहकार्य हुन्छ, विचार मिल्छ र उसँग म काम गर्न मलाई सहज हुन्छ भनेर म साथीभाइको सल्लाह अनुसारै म सचिव पदमा उम्मेदवारी दिएको।